अब ट्याब्लेट खाएर हुन्छ? त्यो पनि हुँदैन। त्यस कारणले यो रिस, डाह, मोह, ईर्ष्या, घमण्ड यो खालको रोगलाई निवारण गर्ने बुद्धको सद्धर्म, जो चाहिँ बुद्धले धेरै किसिमबाट व्याख्या गर्नुभएको छ। अब यो धर्मलाई चाहिँ म भित्र भएको रिस, डाह, मोह, ईर्ष्या, घमण्ड यो तत्त्वलाई चाहिँ यो क्लेश भन्छ कि यसलाई, यो पाप भनेको नि, यो क्लेश भनेको नि, यो चिजलाई निवारण गर्नको लागि चाहिँ अब म यो सद्धर्म बुद्धको धर्मलाई चाहिँ म औषधिको रूपमा ग्रहण गर्नेछु भनेर त्यो गुरुले भन्नुभएको शब्दलाई एक एक शब्दलाई एउटा पनि नटुटाइकन नछुटाइकन आफ्नो धर्मलाई एकदम एकाचित्त भएर श्रवण गर्नु रे। श्रवण भनेको सुन्नु त्यो टिचिङलाई। त्यो टिचिङलाई के भन्छ त भन्दाखेरि विज्ञानले पनि त्यो टिचिङ जो विद्यार्थीले राम्रोसँग टिचरले स्कुलमा कलेजमा टिचरले लेक्चर गर्दाखेरि जसले राम्रोसँग त्यो गुरुको टिचरको लेक्चरलाई टिचिङलाई जसले राम्रोसँग सुनेको हुन्छ त्यही विद्यार्थीले स्पष्टसँग बुझेको हुन्छ। त्यो जसले राम्रोसँग बुझेको हुन्छ त्यही विद्यार्थी एक्जाममा राम्रो पोजिसनमा पास हुन्छ अरे। हो, त्यस्तै नै तपाईँले पनि धर्म गर्छु मात्रै भनेर हुँदैन, धर्म श्रवण राम्रोसँग गर्नुपर्छ अरे। यदि धर्म गर्ने पनि तपाईँले धर्म गर्छु मात्रै भनेर हुँदैन, धर्म गर्ने तरिका जानेन भने पनि फेरि त्यो धर्मले तपाईँलाई नरकमा पतान गराइदिन्छ अरे। त्यसकारणले भगवान बुद्धले के भन्नुभएको छ भन्दा चाहिँ उहाँकै शब्दलाई त्रिपिटकमा छोइ छोइ सिन्धु माझेन लरयङ ङेन्सुङ टोवे ग्युचे भन्छ। यसको अर्थ के भनेको त भन्दा चाहिँ यदि छोइ भनेको धर्म, धर्म पनि धर्मको अनुकूल गर्न जानेन भने, अनुकूल भनेको त्यसको नियममा रहेर गर्न जानेन भने त्यो धर्मले पनि तपाईलाई फेरि नरकमा पुर्याउने बिजन बन्नेछ अरे त्यो धर्म। त्यही कारणले धर्म गर्छु मात्रै भनेर हुँदैन, धर्म गर्ने तरिका जान्नुपर्छ भने त्यसको नियम जान्नुपर्छ, अनि मात्रै तपाईँले त्यो धर्म गर्यो भने त्यसको अर्थ राख्छ भन्छ। होइन भने हामी अन्धधुन्धमा चाहिँ धर्म गर्न थाल्यो भने अनि त्यसपछि भैँसी काटेर पनि घेवा गऱ्यो भने धर्म हुन्छ भन्ने भ्रम हुन्छ मान्छेले। अनि बाख्रा काटेर पनि चाहिँ धर्म हुन्छ भनेर अनि बाख्रा काटेर पनि धर्म गर्छ, अनि कुखुरा काटेर पनि धर्म हुन्छ भनेर अनि हामीले याङला आबा मेमे जे काते वर्षसम्म यहाँ चाहिँ मुइ थासी राथासी के होला चाहिँ हाले नि सुन्नु लाजी तसी लाज्योम बिसाम याङजी चु लेङमा आगो नि साङ्गेला याङजी ग्यालाम आसे नि हिँड्ने गाई याङजा नाङबा साङ्गे तेम्बा बिबा तर याङले आबा मेमेले गेवालामा चाहिँ याङजी तिग्लेजी बिसाम याङजी मुइ थासी गेवालाजी राथासी गेवालाजी लामा त छुट्टो राधा स्याप राला स्याप दोबर बिसी राथासी पिन्दोबा म तारो मलामी गते छाङमा त मुइ थासी गेवालासी याङजी राथासी मुइ थासी गेवालासी हाबला याङ गते आइनो। अनि तारे याङ तान्नेसम्म फेरि याङ चाहिँ ओहो ngalam आमा मेमेले के हो राथासिन के होला त ल मुइ थासिन के होला त बिसी तान्ने याङ फेरि फेरमा थाल्दै बिसाम याङ तारे च्यापतालो थेताभरि तारेले याङले चु समय दि याङ चाहिँ थे मुइ थासी राथासी के होला चलन याङ चाहिँ प्याङ्दो कारण विभ कारण थिएन। थेतामा चाहिँ बुद्धको धर्मलाई यो बुद्धको धर्म चाहिँ अहिंसा परम धर्म भन्छ। यो अहिंसावादी अहिंसा भन्छ। अहिंसा भनेको कसैले हिंसा नहोस्, मतलब कसैले बाधा नहोस् भनेको बुद्धको धर्मले। त्यही कारणले कसैले बाधा नपुगोस् भन्ने धर्मको चाहिँ हामी अनुयायी भन्ने। तर हाम्रो जब हामी मृत्यु कर्मकाण्डहरूमा चाहिँ अनि भैँसी काट्नुपर्ने बाख्रा काटेर हामी चाहिँ विभिन्न कर्मकाण्ड हामी 3-4 दिनसम्म घेवा गरेर खाएर बस्न थाल्यो भने हामी उँभो लाग्छ त? लाग्दैन नि। त्यस कारणले योलाई भन्छ कुसंस्कार भन्छ, कुसंस्कार धार्मिक रूपमा आएको विकृति भन्छ यसलाई। त्यस कारणले यस्तो चिजको चाहिँ हामीले अन्त्य गर्नुपर्छ है। अब हामी बुद्धको अनुयायी भएपछि अहिंसा भनेपछि कसैले हिंसा गर्नु हुँदैन भनेपछि त अनि हिंसा चाहिँ गर्नु नहुने भने फेरि बाख्रा भैँसी काटेर घेवा गर्नै पर्छ भन्ने अझै पनि हाम्रो गाउँघरको कुना कान्द्रामा यस्तोहरू अझै पनि चलनहरू छ। त्यस कारण यस्तो चिजहरूलाई हामीले त्याग्नुपर्छ भन्ने यो कार्यक्रमको एउटा उद्देश्य त्यो पनि हो। यस्तो कार्यक्रम तामाङको प्रत्येक गाउँ गाउँ बस्ती बस्ती कुना कान्द्रमा हुनुपर्छ, अनि मात्रै त्यो कर्मकाण्डमा आएको विकृतिहरूको त्यसको चाहिँ अनि मात्रै न्यूनीकरण हुन्छ। होइन भने अनि हामीले धर्म कहिले मात्रै खोज्छ? जब घरमा मान्छे मर्यो अनि मात्रै लामा खोज्छ हामी। है। हाम्रो फेरि लामा पनि फेरि गाउँघरमा कोही त गतिलो पनि हुँदैन, कोहीले फेरि कोही कोही लामा गतिमा आएर बा भादेसम्म घेवा आलब खाल्ला हैन? थेता बरेचा लामा गुरुका आज पङमाइन कि याङला थेरङमन मुला कादे ख्लारी थेता बरेचा याङ लामा गदिन्छ तर तारे एकदम चनाको तसी के सिङ मैले यहाँ चाहिँ घेवा गरिन्जेलसम्म कुनै पनि त्यहाँ चाहिँ मदिरापान धुम्रपान त्यस्तो चिजहरू हामीले सेवन गर्नु हुँदैन, जसले हाम्रो यो ताजा मस्तिष्कलाई त्यसलाई मार्ने काम गर्छ, त्यस्तो चिजहरूलाई सेवन गर्नु हुँदैन। त्यस कारणले पञ्चशीलमा बसेर घेवा गर्नुपर्छ लामाहरूले, अनि मात्रै त्यो घेवाको पूर्ण, अनि मात्रै त्यो अघि भनेपछि के अरे धर्म अनुकूलमा आयो नि त, अनि मात्रै धर्म चाहिँ नियमबद्ध भयो के। जब अघि भने नभए त तपाईँ धर्म गऱ्यो भने मात्रै त्यो देखावटी रूपमा, अनि धर्म गर्यो भरे जाँदाखेरि कर्मकाण्ड व्यवहार हेर्दाखेरि सबै बुद्धले गर्नु नगर्नु भन्ने कामहरू गरिरहेको हुन्छ। त्यस कारणले हो, त्यही कारणले अघि कुरा आयो के हो अरे धर्म गर्छु मात्रै भनेर हुँदैन, धर्म गर्ने तरिका जान्नुपर्छ। त्यो धर्म गर्ने तरिका के को माध्यमबाट जान्छ त भन्दाखेरि त्यो धर्म गर्ने तरिका जान्नको लागि धर्मको प्रवचनलाई श्रवण गर्नुपर्छ। अब धर्म सुन्न आउनु भन्ने कारण त्यो याङला मिगदेचा धर्म रो बिबिन्जे 5 जना 10 जना पनि जम्म हुन गाह्रो हुन्छ। तनी जुनियर मुई थाहा दाले उदिङ्गर पार्टीले चुलो चौवरमी जम्मा दल फेरि तान्दे उत्तर गेवा मुब थे गेवरी मुई कोसम थाहा दाले 10 मुरील तारो साङ्गाला केम थान्जी बिसाम यहाँलाई तामाङ थे तिम्री एक हप्तासम्म 7 दिनसम्म थे तिम्री थुई दाल चिला है। हामी अहिले मेलातिर कहीँ जात्रा भयो भने यो इन्द्र सरोवरको मान्छे यति मात्रै होला होइन, यति होइन नि त, यो त एउटा वडा एउटा टोलको मान्छे पनि छैन नि यहाँ। हो, किन यो भयो त भन्दा धार्मिक रूपमा हाम्रो समुदायमा जागृति छैन, जागृत छैन कि धार्मिकमा चासै छैन, उसलाई कहिले पनि भनेको पनि छैन कसैले त्यो धर्म सुन्नुपर्छ है भन्ने त्यो खालको जागरण पनि दिन सकेको छैन हामीले। त्यो हाम्रो कमजोरी हो। यो इन्द्र सरोवरदेखि लिएर जनसमुदायको प्रतिनिधित्वहरूले पनि यो कुरालाई मनन गर्नुपर्छ, किनभने जनताको प्रतिनिधित्व गर्ने जनताको प्रमुख हो नि त होइन। जनताले अब त्यसो भए मेरो जनताले के के कुरालाई अनुसरण गर्छ, कस्तो कुरालाई आस्था राख्छ, कुन कुरालाई उसले अपेक्षा राख्छ, त्यो कुरालाई मनन गरेर यो आज वडा अध्यक्षज्यूको पहलमा यहाँको पालिकादेखि लिएर तपाईँहरूलाई सरकारी निकायबाट, यो सरकारले राखेको कार्यक्रम हो यो खास स्थानीय सरकारले, अनि यत्रो आयोजना गरेर यत्रो सबै सरकारकैबाट निकालेर लामा मेमेहरू हिजोदेखि अस्तिदेखि मलाई भेटेर यस्तो रे गुरु भनेर टाइम निकालेर यहाँ यत्रो आउँदाखेरि हाम्रो गाउँको मान्छे झर्न गाह्रो हो। किन यस्तो भयो त भन्दा हाम्रो जनसमुदायमा, हाम्रो समुदायमा धर्म प्रवचन सुन्नुपर्छ भन्ने जुन खालको चाहिँ जागरण छैन, त्यसकारणले यो प्रत्येक वर्ष गर्नुपर्छ, अनि मात्रै हाम्रो मान्छेले धर्म बुझ्छ। होइन भने अब पनि तपाईँ सुतेर बस्यो भने अब तपाईँ हामी यसरी नै धर्म प्रवचन भनेपछि 10 जना मान्छे पनि जम्मा नआउने, जात्रा भनेपछि मुई थासी के होला बा हामीलाई चाहिँ 50 जना हुने, धर्म सुन्ने ठाउँमा चाहिँ 20 जना पनि नहुने भने अबको 10-20 वर्षपछि तपाईँको धर्म अब कुन चराको नाम हो भनेर खोज्नुपर्छ तपाईँले। अब 10-20 वर्षपछि तपाईँ धर्मको नाममा एउटा सिङ्गो पनि नबाँध्ने, आफ्नो समुदायको लागि आफ्नो धर्म संस्कार संस्कृतिको नाममा तपाईँ एउटा 1 रुपियाँ पनि दान पनि नदिने, 1 रुपियाँ लगानी पनि नगर्ने, तपाईँको 1 घन्टाको समय पनि नछुटाउने, अनि तपाईँको चाहिँ अनि ए हाम्रो धर्म तामाङ त क्रिस्चियन भयो, यो फलाना भयो, योले धर्म बुझेन, यो भएन त्यो भएन भनेर कराएर मात्रै हुनेवाला यहाँ हुन्छ छैन नि। किन त भन्दा तपाईँ हामी स्वयंले आफ्नो जिम्मेवारीको बोध हुन्छ नि, आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य त्यो गरेन हामीले। त्यसकारणले अब प्रत्येकले धर्मलाई श्रवण गर्नुपर्छ, यो बुद्धको उपदेशलाई सुन्ने क्षमता राख्नुपर्छ। अब तामाङ समुदायले खालि त्यो मिसीमा गेवालामा चाहिँ फेरि ए क्राइस्ट चाहिँ फेरि रोइँदा चाहिँ, तर चुरी धर्म गुरु चाहिँ प्रवचन लाजुरो वाङमुबरो विभिन्न तिम्रो ड्याम डुम के तिक तिक मुब थे के छम्मन झापजुप थुम्लसी तिनी जङ्गा चु दिन्गे लाए चाहिँ ngala धर्म लाइरे गाई छु तिनी गा ट्याम बिन्न बिसी प्रादोबा। अनि मात्रै तपाईँको घरमा त्यो धर्म संस्कार संस्कृति अनि मात्रै त्यहाँ जागरण हुन्छ, अनि मात्रै तपाईँको त्यो धार्मिक जागरणको माध्यमबाट तपाईँको छोरा नाति आउने पिँढीलाई पनि हस्तान्तरण गर्न सक्छ के। होइन भने हामी चुनावी आयो भने यस्तो पार्टी कति दिनसम्म खान्छ हामी, महिनौसम्म हामी बाइक कुदाएर हिँड्छौँ, महिनौसम्म हामी दिन रात नभनेर जिन्दाबाद भनेर हामी आफ्नो खर्चेर हिँड्छौँ। तर आफ्नो धर्मको लागि, आफ्नो समुदायको लागि, आफ्नो वर्ग उत्थानको लागि, तपाईँको पहिचानको लागि, तपाईँ आफ्नो नाम आफ्नो ठाउँको लागि तपाईँ हामी के हुन्छ त भन्दा हामी एक दिन पनि हामी प्रवचनमा भाग लिन गाह्रो छ। त्यस कारणले भन्न खोजेको के हो त भन्दा यहाँ भनेको जस्तो उपस्थिति हुन सकेन, किन भन्दा चाहिँ यसकै कारणले हो भन्छ। त्यस कारणले हामी के हुनु पर्यो, अब आज यहाँ जति जम्मा भएको छ भोलिको दिनमा चाहिँ प्रत्येकजनाले गाउँ गाउँमा गएर तपाईँ आफ्नो लागि हो, कुनै यो तपाईँले यो सुमन श्रेष्ठ वडा अध्यक्षको लागि गरेको होइन, यो तपाईँ प्रताप लामाको लागि, टुल्को लामाको लागि होइन, तपाईँ आफ्नै उद्धारको स्वयंको लागि हो यो कार्यक्रम। त्यस कारणले तपाईँले यो बोध हुनु पर्यो कि चु ngalan लागि लाभिन्न चु गेताङ सेङमा चाहिँ ngalan लागि सेङमिन्न चु तपाईँले चाहिँ ngai जति हाम्बा ngalan मिदा ngai चुरी बाबा हामदोल बिसी राङ तिम्री सेसी न्याम्चो जा नाङ्गर जुरी द्वामा जा राङ चाहिँ एकजना बराबर 5-10 जना 20 जना मान्छे चाहिँ यहाँ लिएर आउनु पर्यो कि तपाईँले जबरजस्ती लिएर आउनु पर्यो क्या। किनभने यो ठाउँमा आएर तपाईँले घाटा हुने होइन नि, कमसेकम केही न केही दुई चार शब्द त हाम्रो जनसमुदायले सुन्न त्यो एउटा त पाउँछ नि। त्यस कारणले चाहिँ अब आज यति जति भए पनि भोलिको दिनमा तपाईँहरू आज बेलुका त घर घर पुग्छ, अनि घरको छोरा नाति सबै हात समातेर तानेर ल्याउने। हेर्नुहोस् त मान्छेको शनिबार आएपछि चर्चमा कति बजी जान्छ? बिहान 7 बजी जाँदैन, 10, 11, 12 बजीसम्म त्यही चर्चमा गीत गाएर भजन कीर्तन गाएर उनीहरूको आफ्नो व्यक्तित्वको विकासको लागि उनीहरू त्यहाँ विभिन्न कार्यक्रमहरू राख्छ। तर हाम्रो मान्छे वर्षमा एकचोटि पनि गुम्बामा जाँदैन।
त्यही चर्चमै गएर होला यस्तो।
अनि तपाईँको गुम्बा मन्दिरमा तपाईँ वर्षमा एकचोटि पनि नजाने, अनि तपाईँको समुदाय चर्चमा नगएर कहाँ जान्छ? अनि तपाईँ अब यसरी नै बस्नुहोस्, तपाईँको 20 वर्ष 50 वर्षपछि तामाङ समुदाय तारे तपाईँको धर्म के हो, संस्कार के हो भनेर अनि तपाईँ आन्दोलन तपाईँ हराउँछ समाजबाट। त्यस कारणले साँच्चीकै तपाईँको धर्म संस्कार संस्कृति तपाईँको त्यो कुरोहरूलाई तपाईँले त्यसलाई चाहिँ जीवित राख्नु छ, त्यसलाई सम्वर्धन र त्यसलाई विकास गर्नु छ भने तपाईँले आजदेखि यो कुराहरूलाई तपाईँले सुरुवात गर्नुपर्छ र त्यो धर्मको लागि संस्कार संस्कृतिको लागि त्यो टाइम निकाल्नु पर्यो कि तपाईँले वर्षमा एकचोटि चाहिँ तपाईँ गुम्बा जानु पर्यो।